Welcome to my YouTube channel guys. हेर्नु न मेरो कपाल चाहिँ क्या कलर नगरेको 5-6 महिना भयो होइन। मैले केराटिन गरेँ, केराटिन स्मुथिङ गरेको थिएँ। सो अनि त्यति बेला चाहिँ नगर्दाखेरि नै राम्रो भन्नु भएर हाम्रो सिस्टरले भन्नुभयो। अनि कलर नगर्नु, अगाडि नै गर्नु भन्दै हुन्थ्यो। अगाडि चाहिँ मेरो कपाल छोटो थियो कि काटिहालेको, अनि त्यही भएर मैले गरिनँ, स्मुथिङ गरेँ। अनि त्यसरी छोडेँ, 5-6 महिना भएछ। सो कलर चाहिँ तल तल गइगयो, नक्कली नक्कली हुनु पऱ्यो भनेर नक्कली हुनु मन लाग्यो क्या मलाई पनि। सो भन्दा पनि म प्रायः मेरो कपालमा कलर चाहिँ हुन्छ। मलाई कालो कलर चाहिँ मन पर्दैन, आफ्नो आफ्नो चोइस हो होइन। कतिलाई चाहिँ अब यस्तो मन पर्दैन, गोल्डन कलर मन पर्दैन भने मलाई चाहिँ गोल्डन मात्रै कलर मनपर्छ क्या। मैले पहिल्यैदेखिको मेरो कपाल चाहिँ यस्तै थियो, तर पोहोर सालदेखिको चाहिँ मेरो अलिक बिग्रिरहेछ, किनकि मैले योभन्दा अगाडि पनि केराटिन स्मुथिङ गरेको थिएँ, अनि यो साल पनि गरेको थिएँ। यो साल चाहिँ गर्ने थिइनँ होला, कपाल काटेको छोटो भएको छ, अलिकति लामो हुन्छ कि भनेर। धेरै छोटो भएको क्या, मलाई लामो पनि होइन, ठिक्क मात्रै कपाल मनपर्ने, तर काटेको अलिक छोटो भएको त्यही भएर यस्तो पोका पार्नु नमिल्ने भयो क्या। त्यही भएर मैले चाहिँ काटेको के अरे स्मुथिङ गरेको अनि 5 महिना कि 6 महिना भएको छ, 5 महिना भयो होला हौ है। अनि कलर गर्नु मन लाग्यो, यति लामो लामो भइसक्यो नि त यो कालो कपाल। अब यसो गर्दाखेरि चाहिँ देखिँदैन होइन, नत्र भने अब यस्तो लाँदा त पुरै कालो देखिन्छ नि त। सो म चाहिँ अब पार्लर हिँडेँ कपाल कलर गर्नु। यति अब यसको पनि भिडियो बनाइदिउँ न भनेर क्या गाइज, किनकि मेरो युट्युब लाइभ ब्यान भइरहेछ चाइल्ड सेफ्टी भन्दै। सो let's see, अब हामी पार्लर हिँड्यौँ ल कलर। खोक्दै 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 लाग्यो बाटो गाइज। बाटो यही हो होइन, मान्छे म यही हो। मेरो कपाल हेर्नु न कति कालो छ, राम्रो राम्रो कालो कपाल चाहिँ मन नपर्ने मलाई। त्यही पनि स्मुथिङ गरेपछि चाहिँ कलर नलागेकै राम्रो भन्दो रहेछ नि त। अनि बोटक्स सोटक्स चाहिँ अब यहाँ आइसकेकै थिएन, अब तराईतिर चाहिँ आइसकेको थियो दसैँमा होइन, अब भुटुमा चाहिँ आइसकेको थिएन। सो मैले बोटक्सहरू चाहिँ गरिनँ क्या। अनि मेरो ड्राई कपाल थियो खाएर त मैले बोटक्स गरेको भए हुन्थेछ, बोटक्स नगरिसकेपछि सो स्मुथिङ गरेको अनि कलर नलगाएको क्या। बोटक्स गरेर चाहिँ लाउनु मिल्दो रहेछ नि त। अनि स्मुथिङको लागि पनि मेरो कपाल पनि छोटो थियो, अनि फेरि ड्राई नै थियो क्या गाइस। त्यही भएर अब कतिले चाहिँ भन्नुहुन्छ होला लाउन मिल्छ त भनेर, कलर लाएर गर्दा पनि हुन्छ नि त, फेरि हुने हो। त्यही पनि मैले गरिनँ, सल्लाह सुझाव पाइयो, तपाईँको धेरै ड्राई छ त्यसो नगर्नु भन्ने खालको त गरिएन। बाटो हाम्रो सीताकाली मन्दिर, वाउ परेवा परेवा पनि उड्यो। म मन्दिर आइपुगेँ। सीताकाली मन्दिर बाटो खनेर गाइस सबै यस्तै हाम्रो विकास यस्तो हुँदैछ है। यो चाहिँ विकास, यो चाहिँ ढलको पाइ हो होइन। विकास, भोजपुरको विकास यस्तो छ गाइस। हाम्रो यो भोजपुर बजारको नयाँ बजार सुचारू हुँदैछ ल। यो चाहिँ अब कहिलेदेखि हुने यो मिनी मार्केट नगरपालिकाले गरेको अरे, तर यो त थुप्रो भइसक्यो, अहिलेसम्म पनि सञ्चालन भइसकेको छ, के अरे यो बनिसकेको छैन। यो कतिको यो योजना त चाहिँ मलाई पनि थाहा भएन। यो हाम्रो मार्केट सुविधा सम्पन्न युक्त। गाइस म चाहिँ कलर गर्न भनेर बाहिर बजार सजार डुलेर होइन आइपुगेँ। अहिले त पार्लरको लुक त छुट्टै चेन्ज भइसकेछ। म यता छु, यहाँ पार्लर आमामा पार्लर छ कस्तो भइसकेको छ क्या, थुप्रो भइरहेको थियो यहाँ नआएको म। वाउ पार्लर, तर सिस्टर चाहिँ कहाँ जानुभयो थाहा भएन। यहाँनिर छोडेर जानुभएको रहेछ उहाँको रिङ लाइट। गाइस मेरो चाहिँ नक्कली हुने काम सुरु भइसक्यो। पहिला चाहिँ हाइलाइट गर्ने होइन, अनि त्यसपछि फेरि कलर लाउने भनेर धेरै अगाडिदेखिको रहर त थियो, तर दुई चारवटा मात्रै गर्दैछु, किनकि डर पनि लाग्छ नि त, मेरो ड्राई हेयर छ। अनि राम्रो भयो भने चाहिँ फेरि गर्ने, अनि ड्राई भयो भने चाहिँ नगर्ने ल। दुईजना हुनुहुन्छ दिदीबहिनी।
मैले धरानमा पनि नगरी आएको नि थाहा छ कि छैन तपाईँहरूलाई? यहीँ गरौँ भन्दै हुनुहुन्थ्यो, भन्दै हुनुहुन्थ्यो।
थाहा छैन
अँ नगर्ने भनेको साह्रै तर्सिनु भएछ तपाईँ भन्नुहुन्थ्यो।
अरे के।
अब चाहिँ म कलर लगाइसकेर देखाउँछु ल।
पछाडि चाहिँ कतिवटा?
अगाडि चाहिँ दुईवटा भइसक्यो। हजुर,
पछाडि कतिवटा?
ए कतिवटा हुन्छ? दुईवटा कि
दुईवटा गरिदिनु कि लहरे गरिदिनु?
तिनवटा? कतिवटा हुन्छ?
तपाईँलाई यस्तो बाँध्दाखेरि देखिने मात्रै चाहियो र? हो, त्यसो भए दुईवटा मात्रै।
अँ बाँध्दादेखि नै मात्रै चाहियो। हजुर, दुईवटा पछाडि अगाडि। यस्तो पो भयो त गाइस मेरो कपाल त।
अब यो मुन्नीको सानो छ।
गाइस मलाई चाहिँ यस्तो भयो ल, सबै यतातिर यस्तो चलेको होइन, यो सबै पछाडि चाहिँ यस्तो लगाएको छु। अब हेरौँ कस्तो निस्किन्छ म चाहिँ कस्तो आउँदो रहेछ। गाइस हेर्नु त, मलाई चारतिरबाट भुतालेर यहाँनिर नक्कली हुनु पनि कम गाह्रो छ र, चारतिरबाट भुतालिराख्नु भएको छ यहाँनिर। यो म यस्तो भयो, म पनि बिरामी मान्छे, यतातिर आउँदै हुनुहुन्छ टोपी सोपी लगाएर हाँस्दै हाँस्दै यस्तो छ। यी भुताली माग्दै बस्दैछु क्या, नक्कली हुनुको लागि यतिको त हुनै पऱ्यो होइन, यति त सहनै पऱ्यो अरे के। गाइस खाजा यहाँनिर भर्खर हुँदैछ,
उहाँको एउटाले।
भ्लग बनाउनुहुन्छ तपाईँ?
यस्तो भइसक्यो। हजुर बनाउँछु त हौ, हो त नि, बनाएको बिजोग छ।
हो र?
गाइस,
गाइस सब मिल्छ भने सब्सक्राइब चाहिँ हानिदिइहालौँ होइन, नआइहाल्छ त
कति म के अरे उ गरेकै छुइनँ हौ।
हो।
अस्ति नै मैले हेर्नु पर्यो भन्दै थिएँ। हौ, हानिदिनु परेछ हौ।
लाइभ टन्नै बस्छु नि म, लाइभ बस्दै थिएँ, मेरो लाइभ बिहान भएर बच्चा चाहिँ रुनै नआउने रहेछ, राउ केटी नै रहेछ। यस्तो यस्तो अवस्थामा आइपुग्दैछ। नक्कली हुनु मलाई धेरै गाह्रो छ। 5 महिनापछि कलर लगाएको,
यसलाई नक्कली हुनु चाहिँ भनिँदैन ल फेरि।
सबैले नक्कली नै भन्छ नि त भन्नु त। तपाईँको अनुहार चाहिँ देख्दै देख्दिनँ घरिघरि चाहिँ मैले के तरिकाले बनाएर छु आज। यतातिर चाहिँ क्लिजिङ सुरु भइराखेको छ। अनि यहाँ पनि खोइ के गर्दै हुनुहुन्छ, ऐना हेर्दै हुनुहुन्छ। उता सिसी हुनुहुन्छ, यहाँनिर मलाई भुतालेर मार्दै हुनुहुन्छ। म चाहिँ अघिदेखिको मेरो यो के अरे क्यामेरा पुस्नै बिर्सेको रहेछु, ब्लर ब्लर आइरहेछ। आएछ त्यत्रो धेरै क्लियर चाहिँ छैन गाइज।
तपाईँहरू पनि फेसको सर्भिसिङ गर्नुहुन्छ भने हामीसँग
कन्ट्याक्ट गर्नु होला, एकदमै राम्रो
कन्ट्याक्ट।
कन्ट्याक्ट लिनु होला।
सर्भिस दिनुहुन्छ उहाँले चाहिँ। यो चाहिँ सित्थैमा पाएको क्याप है गाइज, क्याप दिनुहुने मान्छे उहाँ एकदमै राम्री हुनुहुन्छ, ब्युटिफुल हुनुहुन्छ।
यस अफकोर्स म त त्यतिकै राम्री छु।
जानुभयो बाहिर। Thank you. टोपी लाएर बसेको गाइस म चाहिँ। गाइस हेर्नुहोस् त यहाँको सर्भिस तपाईँलाई कस्तो लाग्छ? यस्तो मजा आइरहेछ मलाई, यस्तो मजा। तपाईँहरू पनि यो आनन्द चाहिँ लिनु होला एकपल्ट अवश्य
अवश्य अवश्य।
लिनु होला।
होइन, यस्तो अँध्यारोमा भिडियो चाहिँ कसरी लिनु हुँदैछ हौ?
म आइहालेको छु,
यताको बत्ती बन्द भइरहेछ।
चल्छ आइहाल्छ।
यसलाई निमै, यसलाई यस्तो गर्नु पर्यो।
गाई यस्तो भइरहेछ, हेरिदिनु त भनेको त मोबाइलमा व्यस्त थियो क्या, म चाहिँ मोबाइल हेरिसक्नुभयो भन्नुहुन्छ।
छोरी मान्छेको बुद्धि बिग्रिनुलाई त फेरि उनी पो छैन त है।
गाइज मेरो लुक चाहिँ यस्तो भयो ल। अनि म त तल पार्लरमा चाहिँ राति भएको कि मसँग मनिषाको कोठाको चाबीहरू सबै यहीँ थियो। अनि त्यसपछिबाट मैले चाहिँ तल चाहिँ भिडियो बनाउनु सकिनँ। सो अब चाहिँ मेरो लुक्स कम्प्लिट हो गया। 5-6 महिनापछि कलर गरेँ। कमेन्ट प्रतिक्रिया दिनु होला ल प्लिज।